तिर्नुपर्ने हुन्छ होइन। अब तपाईँले त यो टिक लगाएर के काम र? तपाईँको त नक्कली आइडी खासै धेरै मान्छेहरूले नबनाउला नि, तर बनाउन चाहिँ पब्लिकले पनि पाइन्छ। त्यो पैसा तिर्ने, कतिको त रिन्यूको कन्टिन्यू पैसा तिर्ने भन्ने पनि हुन्छ। अब तपाईँहरूको संस्थाले बनायो भनेदेखि चाहिँ यो ब्लु टिक चाहिँ लिनु पर्यो।
यो चाहिँ होइन होइन।
यो समूह बनाएको समूह चाहिँ हो, समूहमा धेरै मान्छे चाहिँ 262 के भनेको 2,62,000 मान्छे चाहिँ छन्, तर यो अथेन्टिक कुनै भेरिफाइड ग्रुप चाहिँ होइन। तर तपाईँले यहाँ लेख्नुभएको समाचारहरू यहाँ हाल्न मिल्यो, तपाईँले जोइन गरिसक्नु भएको छ, त्यहाँ तपाईँको गतिविधिहरू चाहिँ सेयर गर्न चाहिँ पाउनुभयो होइन। तर गगन थापाले भनेको चाहिँ हो कि होइन त भन्ने कुरा बुझ्नु पर्यो भने चाहिँ त्यो पेजसम्म गएर एकचोटि हेर्न मिल्यो होइन।
यो चाहिँ हो, यो चाहिँ हो,
अनि यो हो भने मात्रै अब कहिले के आउँछ नि, गगनले यस्तो बताए किन बौलायो गगन भनेर नि लेखिदिन्छन्।
यो चाहिँ होइन गगन थापा भनेको।
अब हाम्रो अहिले त जे पनि भनिदिन्छ नि त।
त्यो
अब त्यस्तो बेलामा चाहिँ कुदिहाल्नु भएन क्या।
यो चाहिँ होइन, उयो होइन
हाम्रो एउटा उखान छ नि, कागले कान लग्यो भन्दैमा कागको पछाडि नदु गरौँ, के गरौँ? कान छामौँ, कान त यहीँ छ त। अनि कागले कान लग्यो कान लग्यो भन्दै कुदिहाल्नु भएन। अहिलेको सामाजिक सञ्जालमा ठ्याक्कै हाम्रो ट्रेन्ड त्यस्तो देखिन्छ क्या, एकदम हतार छ हामीलाई, एकदम छिटो गर्नुपर्ने छ, ला
यो होइन।
अरूलाई हेर्नु परेन।
कुदिहालौँ कुदिहालौँ कुदिहालौँ, काग काग भन्दै कुदा कुदैछ, कान आफैसँग छ। भनेको तपाईँहरू जस्तो अथेन्टिक अथवा रेस्पोन्सिबल मान्छेहरूले चाहिँ कुनै पनि कुरा सेयर गर्नुभन्दा अगाडि एकपटक त्यो समाचार चाहिँ त्यो हो कि होइन त भेरिफाइड गर्नु, त्यस्तो पेजहरूमा आएको छ कि छैन, अथवा चाहिँ त्यो तपाईँले हेर्नुभयो भने जस्तो यही केस हेरौँ न, अस्तिको हाम्रो कथावाचकहरूको दुईजनाको विवादित कुरामा त्यो मयुरको कुरा त हामीले देख्यौँ होइन। सुरुमा चाहिँ मयुरको भोजन मयुर यताउता भनेको सानो भिडियो आयो, अनि केही उहाँको समर्थकहरूले के गर्यो भने मयुर भनेको घाँस हो, यो नेपालीले केही बुझ्दैन भनेर फेरि आयो, मयुर भनेको त घाँस पनि हो, फेरि शब्दकोशमा हेर्दा पनि मिनिङ छ, ए कुरा ठिकै रहेछ भन्ने आयो। भरे फेरि अर्को भिडियो आयो, ए यसको चाहिँ खाना यो खाना यो भन्दा फेरि मयुरको खाना चाहिँ सर्प भनेर रहेछ फेरि, अनि घाँसले सर्प खान्छ त, फेरि पहिलाकाहरू फेरि आए होइन, सर्पले घाँस त खाँदैन नि भनेर, के अरे मयुरले घाँसले सर्प त खाँदैन नि भन्ने आयो। भन्दाखेरि त्यो सानो सानो क्लिप्सहरू जुन 15 सेकेन्डको, 10 सेकेन्डको, 5 सेकेन्डको आउँछ नि, त्यस्तो खालको कुरामा चाहिँ सामान्यतया म चाहिँ के भन्छु भने विश्वासै नगर्नुहोस् क्या। त्यो कुरामा लिएर चाहिँ तपाईँहरू धारणा बनाउँदै नबनाउनुहोस्। एकजना डक्टरलाई सोधेको अस्ति, यो जङ्गली च्याउ कसरी चिन्ने भनेर, उहाँले के भन्नुभयो भने जङ्गली च्याउ खाँदै नखाने भन्नुभयो क्या। किन चिन्ने? जङ्गली जे भए पनि नखाने। बच्चा तपाईँले के छ त दिनका दिन नखाइ नहुने पनि होइन, जङ्गली च्याउ नखाएर तपाईँ मर्ने पनि होइन, जङ्गली भन्ने च्याउ खाँदै नखानुहोस् भन्यो कि उसले, सक्यो नि। अब कसरी चिनाउने भनेर कसरी भनेर सकिन्छ ल भन्नु त। अब यस्तो भएको हुन्छ उस्तो भएको हुन्छ भने कि त हरेक मान्छेले एउटा डाक्टर खटाइदिनु पऱ्यो। कुनै एउटा सर्टेन ठाउँको जङ्गलमा एउटा खालको च्याउ भेटिन्छ, अर्कोमा अर्को भेटिन्छ भने चाहिँ जङ्गलबाट ल्याएको खाँदै नखाने भने चाहिँ त्यो कुरो बच्यो नि। यो 15 सेकेन्डका 10 सेकेन्डका यस्तावाला रिल्सहरू बनाएर यस्ता भेटेर टिकटक भेटेर चाहिँ तपाईँ कुनै पनि तपाईँले मनमा सम्म धारणा बनाउनु त मिल्यो, सेयर चाहिँ गर्दै नगर्नुहोस्। एकछिन पर्खिनुहोस्, एकछिनमा त्यसको कुरा के हो भन्ने कुरा आउँछ। तपाईँलाई त्यस्तो हतार तपाईँले समाचार त्यो हालिदिएर चाहिँ तपाईँलाई कसैले नोबेल प्राइज दिइहाल्नेवाला पनि छैन। ओहो हो हो के के नै हाल्नुभयो तपाईँले त एक्सक्लुसिभ ल्याउनु भयो, गोर्खा दक्षिण बाबु दिन्छु भन्ने पनि कसैले वाला छैन। तपाईँले के को हतार त? एकछिन कुर्नुहोस्, किनभने तपाईँहरू जस्तो अथेन्टिक मान्छेहरू जुन विभिन्न पेसागत संस्थाहरूमा हुनुहुन्छ, तपाईँहरूले भन्नुभएको कुराको चाहिँ अर्थ हुन्छ क्या, त्यसको चाहिँ भ्यालु हुन्छ। तपाईँले भन्नुभएको कुरा अरू अरू सयौँ मान्छेहरूले पत्याउँछन् होइन। ए हामीलाई लाग्छ नि यसले त सेयर गरिरहेछ भन्ने हामीलाई लागिरहेको हुन्छ। अनि त्यही गर्दा त्यस्तोमा त्यसले झन् थप मान्छेहरूलाई कन्फ्युजन बनाउँछ होइन। हाम्रोमा एउटा सूत्र हुन्छ क्या न्युजमा चाहिँ के भन्छ भने when there is doubt check it out भन्छ क्या, again doubt then cut it out भन्छ कि। सुरुमा तपाईँलाई शङ्का लाग्यो भने सुरुमा भेरिफाई गर्नुहोस् भन्छ, हो कि होइन बुझ्नुहोस्, खोजी गर्नुहोस्, ए हो र यो आफैलाई पर्खेर्नुहोस्। तैपनि शङ्का लागिरह्यो भने कट it out हुन्छ, यसलाई फालिदिनुहोस् भन्छ कि।
तर हाम्रो बानी चाहिँ कस्तो छ भने त्यो भेरिफाई गर्ने चलनै छैन क्या।
त्यही र त नेपाली त हामी
जे भयो नि एउटाले दुईटाले लाइक गरेछ भने ए यो सही हो भनेर हामी त्यसपछि कुदिहाल्छौँ क्या।
कुद्छ हो, त्यसरी कुद्नु भएन, त्यही भएर कुद्नु भएन। यो कहाँबाट आएको हो, यो अथेन्टिक यो हो कि होइन, अथवा त्यस्तो कस्तो कस्तो कुराहरूले यसलाई सेयर गरेका छन्। तपाईँलाई अर्को कन्फ्युजन के हुन्छ भने यो न्युजहरू पनि कुन सही हो कुन गलत हो भन्ने। अब न्युजै भनेर छापेको छ, अब नाम के के छन् के के छन् सुनेर साध्यै छैन, घाम छाया खबर
हेडिङमा यस्तो देखेको छ कि यो एकदम हेर्नुपर्ने सुन्नुपर्ने जस्तो लाग्छ, खोलेर हेऱ्यो केही हुँदैन तल।
हो लाग्छ हो। त्यही भएर अघि सरले भन्नुभएको थियो नि, त्यो समाचार तपाईँले पढ्दै गर्दाखेरि तपाईँलाई आफै पहिला त्यसमा विश्वास हुनु पर्यो। त्यो विश्वासयोग्य कुराहरू समाचारभित्र छन् कि छैनन् त, कसैलाई कोट गरेको छ कि छैन, कुनै डाटाहरू राखिएको छ कि छैन, कसैको भनाइ त्यहाँ लेखेको छ कि छैन, अथवा भनाइ अहिले त सजिलो छ भनेको आवाजै पो राखेको छ कि। अब तपाईँले उसकै मुखबाट सुन्नुभयो भने चाहिँ अनि तपाईँले चाहिँ पत्याउन गर्न त्यो गर्न चाहिँ सक्नुभयो।
होइन। त्यो भएर त त्यो समाचारहरू हेर्दाखेरि पनि त त्यही भएर यस्तो बेलामा चाहिँ अलिकति लिगेसी मिडिया भन्छौँ हामी, जस्तो चाहिँ अथेन्टिक पुराना मिडियाहरू छन् नि, जस्तै अनलाइन खबर, सेतो पार्टी, रातो पार्टी अथवा चाहिँ इकान्तिपुर अनलाइनहरूमा हेर्दाखेरि चाहिँ यस्ता खालका समाचार पत्रिकाहरूमा आयो भने चाहिँ एउटा लेभलबाट यिनीहरूले चाहिँ भेरिफाई नगरिकन प्रायः समाचार लेख्दैनन्। लेख्न त लेख्छन्, कतिपय अवस्थामा पछि सच्याउनु पर्ने पनि छ, I'm sorry भन्नुपर्ने स्थिति पनि छ, हतार बस भुल बस भन्ने दुनियाँ कुराहरू छन्। यो हतार गर्ने कुरामा त के के भएको छ, के के भएको छ नेपालमा त होइन। त्यो दुर्घटनाको बेलामा हेर्नुभयो भने खास गरी मान्छे मरेर 50 जना पुर्याइसकेको हुन्छ, भरे घटेर अनि फेरि माफी माग्नुपर्ने हुन्छ। धेरै त्यस्तो केसहरू छ। 7-8 वर्ष अगाडि एउटा चाहिँ काठमाडौँबाट तराईतिर जाँदै गरेको एउटा गाडी चाहिँ त्रिशुलीमा खस्यो भनेर बिहानै 6-9 बजेको एभेन्युजले ब्रेकिङ हाल्यो। त्यतिखेर धेरै मान्छेले टिभी हेर्थ्यो, यस्तो टिभीमा रुमालले छोप्नुपर्ने स्थिति थिएन। अनि हामीलाई पनि एकदम तनाव भयो। अब गाडी रातिको नाइट बस जाँदाखेरि खसेको हुन्छ, कम्तीमा 30-40 जना मान्छे त हुन्छ। अनि प्रहरीलाई उस्तै तनाव भएछ, अब हो कहाँ कसरी, अब पुरै यतिखेर यस्तो उर्लेको त्रिशुली छ, कहाँ खस्यो खसेन कसरी, यसो हेर्न गयो प्रहरी पनि जाँदाखेरि गाडीको नम्बर प्लेट त्यहाँ झरिरहेको छ, पक्कै खस्यो गाडी भन्ने भयो। अलिकति बाटो पनि मतलब त्यो घचाघुचुक ब्रेक लगाएको जस्तो पनि छ। अनि भरे त्यतिकै भयो। अब त्यो गाडीमा सारा चढेका मान्छेहरू तनावमा भए, गाडी चालकको परिवार तनावमा भयो, के भयो गाडीमा फोन गऱ्यो अरे लाग्दैन के हुँदैन। अनि भरे त्यो झन्डै झन्डै 1.5-2 घन्टा जति पछाडि चाहिँ के थाहा भयो भन्दाखेरि चाहिँ मतलब त्यो गाडीको चालकसँग कन्ट्याक्ट भयो उसको परिवारको, ऊ चाहिँ भात खाँदै रहेछ हेटौँडातिर कता पुगेर। अनि गाडी त झऱ्यो भन्छ, त्यो कहाँ झर्नु, म त भात खाइरहेको छु यहाँ भन्छ होइन,
नम्बर प्लेट मात्रै झरेछ।
कता उता झऱ्यो। अब प्लेनको जस्तो हाम्रोमा अथेन्टिक सबै डेटाहरू छैन, फेरि हेर्नुहोस् कसको यहाँ प्लेनमा पो जम्मै नाम ठेगाना सबै देशको विदेश सबै कुरा हुन्छ, त्यो गाडीमा त केही पनि हुँदैन। अनि पछि खोज्दाखेरि प्रहरीले तनावपछि अनि त्यो एक्सक्युज गर्यो अरे माग्यो के गर्यो भएको बेरेछ भने त्यो बाटोमा हिँड्ने बेलामा ब्रेक लाउँदाखेरि पछि अब थोत्रो थियो नम्बर प्लेट चाहिँ झऱ्यो। अनि नम्बर प्लेट झरेपछि के भयो त भन्दा गाडी त नम्बर प्लेट झरेको थाहा हुन्न भएन नि त, पछाडिको नम्बर प्लेट झऱ्यो, गाडी गयो अगाडि। नम्बर प्लेटको कुनै एउटा पत्रकारले भेट्यो, उसले चाहिँ के गर्यो भने नम्बर प्लेटको आधारमा गाडी नै झऱ्यो भन्यो। अब पुलिसले सोद्धा पुलिसले पनि झरेन नि भन्न सक्दैन, हेर्नु कसरी भन्ने त, झरेको छ त डेटा छैन नि त। तपाईँको जिपिएसबाट हेर्ने भए पो यति नम्बरको गाडी अहिले यहाँ छ भनेर हेर्न सकिन्थ्यो, राडारमा प्लेन हेरे जस्तो त्यो त हेर्न सकिँदैन। अब गाडीको त केही ठेगानै छैन। अब भन्दा त्यत्रो धेरै तनावमा, अब सम्झिनुहोस् न एउटा त्यस्तो न्युज आउँदाखेरि कति परिवारहरू तनावमा हुन्छ, सयौँ मान्छेहरू हुन्छ, ओभरअल आफन्तै नपरे पनि तनाव हुने भयो यत्रो गाडीमा खस्यो अरे भनेर। अर्को कुरा उसको आफन्त अब फेरि गाडी कुन गाडीमा चढेको थियो, कति नम्बरकोमा चढेको थियो, म झापा हिँडेँ भनेर झोला बोकेर हिँड्यो अनि कलङ्की गएर गाडी चढेर जाने हो हाम्रो पारा, कति मान्छे पऱ्यो के पऱ्यो, तनावपूर्ण कुरा भयो नि त। त्यसले गर्दा त्यस्तो बेलामा चाहिँ यस्तो कुराहरू चाहिँ हामी त्यही जङ्गली च्याउ सम्झिने, जङ्गली च्याउ नखाने, खाँदै नखाएपछि चिन्नु पनि परेन। सामान्यतया त्यस्तो तपाईँ अथेन्टिक, तपाईँ जबसम्म तपाईँलाई कन्भिन्स हुँदैन तबसम्म न्युजहरू सेयर नगर्नुहोस्, हेर्नसम्म हेर्नुहोस्, ए यो त होइन होला, यस्तो त होला र, यस्तो त भने होला र भनेर आफैलाई पनि त्यो एकपटक सोच्नु पऱ्यो क्या। कुदाइहाल्नु त्यसो जरुरी भइहाल्नु पर्ने, आँसु बगाइहाल्नु पर्ने, ओहो हो म कहाँ छ, म अलिकति सहयोग गर्थेँ यसलाई भनिहाल्नु पर्ने खालको स्थिति नगरौँ। अलिकति एउटा मेच्युरिटी हुन्छ नि, त्यो एउटा परिपक्वता चाहिँ त्यसमा देखाउनु पर्यो होइन। अनि तपाईँले त्यो पेजहरू त्यसरी बनाउनु भइसकेपछि चाहिँ अब के भयो त भन्दाखेरि तपाईँ अथेन्टिक हुने हुनुभयो। अब तपाईँको नाममा अरू कसैले अरू पेजहरू खोल्यो भने पनि त्योसँग त ब्लु टिक त हुँदैन, नभएपछि तपाईँको पेज चाहिँ के भयो त आधिकारिक भयो होइन। त्यसको पनि एउटा प्रोसेस हुन्छ, तपाईँले त्यहीँ गएर हेर्नुभयो भने पनि इमेलमा तपाईँले त्यसलाई इमेल गरेर हाम्रो यस्तो खालको संस्था हो, हामीले यसरी खोलेको छौँ, यसलाई तपाईँले चाहिँ ब्लुटिक एभाइलेबल गराइदिनु होला भनेर इमेल लेख्न मिल्छ। उसले सोध्छ, डकुमेन्टहरू माग्छ, तपाईँको दर्ता नम्बर के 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 भन्ने कुराहरू माग्छ। अनि त्यो पठाएपछि सर्टेन टाइममा तपाईँले उसले चाहिँ त्यो छाप लगाइदिन्छ होइन। त्यो काम त्यसरी चाहिँ त्यसरी गर्न मिल्यो। तपाईँले चाहिँ त्यो फेसबुकमा मात्रै होइन, अब तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ फेसबुकमा, ट्विटर अहिले अब एक्स भनिन्छ होइन, ट्विटरमा, इन्स्टामा, अनि त्यसै गरी अब टिकटक पनि खोलिराखेर लिइरहँदाखेरि भएन, त्यसलाई भिपिएनबाटै पनि गरिराख्ने, एक दिन त सरकारले खोल्ला नि, अनि त्यतिखेर तपाईँको ह्यान्डल तपाईँसँग रहिरहन्छ होइन। सबै त्यो प्लेटफर्महरूमा चाहिँ युट्युबमा त्यो एउटा अथेन्टिक नामहरू चाहिँ आफ्नो नाम चाहिँ तपाईँले लिइराख्नु होला। अब एनटियुसी भन्ने बा छैन कि कसैले उडाइदिइसकेको पनि हुनसक्छ, त्यस्तो बेलामा ह्यासट्यागहरू के अरे यो अन्डर स्कोरहरू राख्न सकिन्छ, पुरा नाम लेख्न सकिन्छ, अरू अरू उपायहरू हुन्छन् त्यहाँ। त्यो तरिकाले चाहिँ एउटा त्यो आधिकारिक रूपमा त्यसलाई चाहिँ लिनुपर्ने
भिपिएनलाई कतिको सुरक्षित मानेर चलाउन सकिन्छ?
होइन। चलाउन भन्न खोजेको होइन कि मैले तपाईँलाई ह्यान्डल लिनलाई चाहिँ भिपिएनबाट चलाएर भए पनि त्यो अप्लाई गर्ने, आफ्नो ह्यान्डल चाहिँ बनाइराख्ने, क्रिएट गरिराख्ने, नचलाए पनि तपाईँको नाम त तपाईँसँग रहिरह्यो नि।
त्यसो कहिलेकाहीँ
पछि सरकारले अब ओपन गर्यो भनेदेखि त तपाईँले त्यसलाई चलाउन मिल्यो। अब अहिले चाहिँ तपाईँहरू जस्तो संस्थाले त इन्डाइरेक्टली भिपिएन चलाएर टिकटक चाहिँमा फोटोहरू चाहिँ नहाल्नुहोस्, किनभने त्यो त अगेन्स्ट एउटा डेमोक्रेटिक संस्था होइन, एउटा यत्रो इतिहास भएको कुराले नक्कली चाहिँ भिपिएनबाट त भनेको इलिगल हो नि त। त्यो त चल्छ त कुरा अर्कै हो, तर चल्छ भनेर त इलिगल काम त गर्नु भएन। तर तपाईँले ह्यान्डल चाहिँ अहिले लिइराख्न त मिल्यो, किनभने यो त चलाइराख्नु परेन, एउटा फोटो केही राखिदिने होइन? अनि फेरि फेरि पछि अरू पोस्टहरू गर्नका लागि चाहिँ त्यो सजिलो भयो, होइन? त्यस्तो बेलामा त के हुन्छ र तपाईँको त कति धेरै इस्यु त तपाईँले सानो हिसाबले मोबाइल यसो खिचेर कतै भनौँ न श्रमिकका कुनै इस्युहरू आयो भने साना साना इस्युहरू पनि तपाईँले त्यहाँ राखिदिनु मिलिहाल्यो। काङ्ग्रेसकै मात्रै कुरा हुनुपर्छ भन्ने त भएन नि त, होइन? त्यो त्यसरी अनि राख्ने बित्तिकै त्यो के हुन्छ, त्यो स्टोरीहरू त के भन्छ, त्यो भिडियोहरू धेरै धेरै मान्छेले हेर्न थाल्छन्, होइन? श्रमिक दिवसको कुरा होला, अर्को दिवसको कुरा होला, अरू कुरा होला, त्यो हेर्न थाल्ने बित्तिकै तपाईँको टिकटक के भयो भन्दाखेरि धेरै मान्छेले सब्सक्राइब गर्छन् अथवा लाइक गर्छन्, अनि तपाईँको गतिविधि त्यहाँ पनि देखिन्छ, होइन? अरूले त्यसो गरिरहेको देखिँदैन, अरू संस्थाहरूको सायद छैन होला, जिफन्डको पनि छ जस्तो मलाई लाग्दैन, होइन? अनि छैन भने झन् राम्रो भयो।
जिफनको छ,
फेसबुकहरू चाहिँ छ।
जिफनको त कहाँ कुनै
भिडियो छ
राम्रो छ जस्तो त।
टेलिभिजनै छ,
टेलिभिजनै छ।
त्यो त्यही त हो। त्यो सब त अब हामीले टिभी नै सकेनौँ भने अनलाइन सक्छौँ होला, होइन? त्यो तरिकाले त्यो काम पनि त्यहाँनिर चाहिँ गर्न सकियो।
जिफनको टेलिभिजन छ।
भन्दाखेरि मैले भनेको के भन्दाखेरि एउटा तपाईँहरूको तरिका चाहिँ समाचारहरू लेख्ने, पत्रकारलाई बोलाउने, पत्रकार के भन्छ यो प्रेस विज्ञप्तिहरू दिने यो कुरा भइहाल्यो। अर्को कुरा भनेको चाहिँ आफ्नै साइटहरूबाट दिने। अनि त्यस्तो बेलामा चाहिँ के हुन्छ भने तपाईँले जुन अघि रिलिज निकाल्नु भएको हुन्छ त्यो रिलिज पनि तपाईँले लिङ्क पठाइदिन सक्नुहुन्छ क्या उसलाई। पुरै किन लेख्नुभयो, इमेलमा लिङ्क पठाउनु बित्तिकै तपाईँले कस्तो राम्रोसँग काम गर्नुभएको रहेछ भन्ने कुरा देखिन्छ क्या। तपाईँले मलाई चाहिँ कुनै एउटा रफ फोटोको हावादारी इमेल पठाउनु, जताभावी खिचेको फोटो पठाउँदाखेरि तपाईँप्रति मेरो इम्प्रेसन र तपाईँले चाहिँ आफ्नो चट्ट परेको चाहिँ एउटा पेजमा तपाईँले डिजाइन गरेर राम्रो तरिकाले चाहिँ पेस्ट गरेर पठाउनु भएको कुरा चाहिँ मैले तपाईँले हेर्ने दृष्टिकोणै अर्को हुन्छ क्या। ए यो त भने काङ्ग्रेसकै हो त यो भन्ने लाग्ला, होइन? यति सिस्टमेटिक छ, यति राम्रोसँग यसले गरिरहेको रहेछ भनेपछि त्यो उहाँ भएको डेस्कमा भएको मान्छे नै के हुन्छ भने पोजिटिभ हुन्छ। अनि तपाईँले त्यसको न्युजहरू पनि सेयर गर्न मिल्यो, तपाईँको बारेमा आएका न्युजहरू अरू अनलाइनहरूमा जे जे हुन्छन् त्यो पनि राख्न मिल्यो नि त आफ्नो साइट भएपछि त, अथवा आफ्नो पेज भएपछि त, होइन? आफै पनि आफ्ना गतिविधिहरू राख्न मिल्यो, अर्काले लेखिदिएका गतिविधिहरू पनि राख्न मिल्यो। तपाईँहरू कसैको अन्तर्वार्ताहरू आएको होला, अन्तर्वार्ताको लिङ्कहरू पनि त्यहाँ राख्न मिल्यो। अनि अन्तर्वार्ता उसले पनि के गर्छ भन्दाखेरि चाहिँ सेयर गर्ला, दुनियाँ कुराहरू गर्ला, त्यहाँबाट पनि त्यसलाई चाहिँ हिट बनाउन अथवा त्यो गर्न चाहिँ सकियो, होइन? अब यो अर्को यसमा एउटा सानो कुरा चाहिँ तपाईँहरूले गर्नु पनि भएको होला। यो फेसबुकमा तपाईँहरूले मोबाइलमा चलाउँदाखेरि यो पासवर्डको प्रब्लमहरू, होइन? अर्कोले पासवर्ड चलायो, हेरिदियो अथवा खै पनि के गर्यो, यो प्राइभेसी हुन्छ नि त। यो फोन भने सिम्पल मेरो फोन हो, यहाँ चाहिँ मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी अथवा मेरो श्रीमान, आफन्त भन्ने कुरा सामान्यतया यसमा हुँदैन क्या। त्यही भएर तपाईँको चाहिँ हाम्रो फिङ्गरवाला छ, अन्त फेस लकहरू छ नि, त्यति हुँदा हुँदै पनि मोबाइल कसैले ह्याक गर भनिरहेको छ, अर्को कुरा भनिरहेको छ, दुनियाँ कुराहरू छन्, होइन? अब अघि भने नि मैले, हामी एकदम भावुक छौँ। अनि श्रीमतीको चाहिँ श्रीमानले, श्रीमानको चाहिँ श्रीमतीले चलाइदिने पनि छ, होइन? च्याट अर्काले अर्कासँग च्याट गरिदिइरहेको हुन्छ। अब त्यसका आफ्ना राम्रा नराम्रा कुराहरू होलान्, कति विश्वास गर्ने नगर्ने भन्ने पनि होला। आफ्नै बुढीले कोसँग च्याट गर्छ, आफ्नै बुढाले कोसँग च्याट गर्छ भन्ने पनि विश्वास भएन भने त जीवन पनि कसरी चलाइएला, त्यो पनि एउटा कुरा हुन्छ होला। हामी त डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो, सबैले एउटा एउटा इथिक्समा बसेर काम गरिन्छ होला भन्ने पनि होला। फेरि विश्वासै धेरै विश्वास भयो भने पनि फेरि दुनियाँ कुराहरू फेरि भएका पनि छन्, हाम्रै घटना हाम्रै आसपासमा भइरहेका छन् भनेपछि फेरि त्यो पनि कति हुने, त्यो चाहिँ अब एउटा अन्डरस्ट्यान्डिङको कुरा भयो। बाँकी चाहिँ तपाईँले यो पेजमा एउटा यो अथेन्टिकेसन
उवे
भन्ने एउटा हुन्छ कि, टु वे अथेन्टिकेसन भन्ने एउटा हुन्छ कि, त्यो चाहिँ तपाईँको पेज यदि कसैले कहीँबाट खोल्न खोज्यो भने तपाईँले त्यसले के गर्छ भने नोटिफाई गराउँछ क्या, तपाईँको इमेलमा अथवा तपाईँको चाहिँ मोबाइलमा तपाईँले त्यहाँ नम्बर राख्न पाउनुहुन्छ। अनि तपाईँको जस्तो सपोज तपाईँको मलाई इमेल थाहा भयो अनि मैले फेसबुकमा हालेर ट्राई त मतलब एटेम्प्ट गरेँ भने अथवा खोले नै भने पनि त्यो तपाईँ हो कि होइन भनेर उसले सोध्छ क्या, फलानु ठाउँबाट चाहिँ तेरो फेसबुक चाहिँ यसरी एटेम्प्ट गर्यो कसैले खोल्नलाई, त्यो तँ थिइस् भनेर सोध्छ। अनि थिएन भन्यो भने तपाईँले त्यसलाई लक गर्न मिल्यो, पासवर्ड चेन्ज गर्न मिल्यो, दुनियाँ कुराहरू गर्न मिल्यो नि। अब थिएँ भन्यो भने सक्यो, त्यसमा प्रब्लम भएन भन्दाखेरि त्यो सबैजनाले त्यो चाहिँ तपाईँहरूले आफ्नो अकाउन्टमा पनि त्यो चलाउनु भए चाहिँ यो टु वे अथेन्टिकेसन चाहिँ गर्नुभए हुन्छ, होइन? यो तपाईँले चाहिँ हेर्नुभयो भने यो फेसबुकमा तपाईँको आफ्नो प्रोफाइलमा जाने, होइन?
सेटिङ मेरो पनि
यहाँ कसैले सरले गर्नुभएको छ?
छ, मेरो त इमेलमा पनि टुवे छ, इमेलमा पनि छ,
त्यो छ भनेदेखि अब यहाँ हजुर इमेलमा पनि जेमा पनि सबै सोसल साइटहरूमा गर्न मिल्यो, टिकटकमा, ट्विटरमा, जेमा पनि गर्न मिल्यो तपाईँले, होइन?
नत्र सबै ह्याक गरिहाल्छ।
प्रोफाइलमा गएर के
तपाईँले यो अकाउन्टमा गएर सेटिङभित्र गएर, होइन, सेटिङभित्र जानुभयो, एकचोटि हेरी हेरौँ न कि पासवर्डै थाहा छैन, फेरि आफ्नो पासवर्ड पो थाहा हुँदैन त यहाँ त।
प्रोफाइल
अनि ओइ मेरो पासवर्ड के रे के रे भन्ने हुन्छ।
पखानु भाइ, के अरे पहिला नम्बरमा यहाँ सेटिङमा जानु पऱ्यो होइन, फेसबुकको पेजको।
हजुर तपाईँको उसमा गएर
पहिला प्रोफाइलमा जाने।
अनि
त्यसभित्र तपाईँको सेटिङ कहाँ छ
सेटिङ एन्ड प्राइभेसी हुन्छ नि,
कहाँनिर हुन्छ भन्ने पनि थाहा छैन।
खोजौँ न एकचोटि, छ होला त्यहीँ कतै।
छैन त। सेटिङ प्राइभेसी
छ हुनु पनि पर्ने हो।
अर्को तपाईँको एडिसनल इमेल राखेर अर्को एक्सेस गर्दा चाहिँ कस्तो
गर्छन् त। इमेल तपाईँको चाहिँ नक्कली इमेल बनायो अनि मेरो यहाँ केही भयो भने यो इमेलमा खबर गर्दै भन्यो, उसकोमा गरिन्छ, खबर पठाउँछ उसले।
मेरो त्यसै त भयो त, त्यही भएर पत्ता लगाएर
हो। अनि त्यो पठाइदियो भने उसले हो भन्छ नि त। अब
कहाँनिर हो त्यो पनि मैले सेटिङै देखेन लु। अब खै त भन्नु त आज त यो प्रोफाइल होइन।
कुनमा पो जाने?
अनि अब
कुनमा जाने अरे?
सेटिङ एन्ड प्राइभेसीमा जाने।
सेटिङमा
सेटिङभित्र पासवर्ड एन्ड प्राइभेसी भन्ने भेट्नुभयो, पासवर्ड एन्ड सेक्युरिटी भन्ने
पासवर्ड एन्ड सेक्युरिटी
भेट्नुभयो होइन? अनि त्यसको यतापट्टि फेरि अर्को तलतिरपट्टि फेरि पासवर्ड एन्ड सेक्युरिटी भन्ने नै होला यतापट्टि साइडमा। यो मोबाइल अनुसार पनि अलिअलि फरक हुन्छ सेटिङहरू चाहिँ। अब त्यहाँ
त्यसमा गएर चाहिँ के गर्ने?
यहाँ हुनुपर्ने है।
हो, तपाईँको अब यो टु अथेन्टिकेसन भन्ने आयो नि होइन, तपाईँको इन्स्टाग्रामको यो भयो। सपोज तपाईँले फेसबुकलाई गर्नुभयो भने अब तपाईँले चाहिँ यहाँनिर चाहिँ
फलो सेटिङ फलो सेटिङ यो फलो सेटिङ भन्ने हो यो।
एकछिन पाउनु नि यसमा चाहिँ।
यो सेटिङ एन्ड प्राइभेसी ए अनि सेटिङ।
अघि कहाँ, अघि त फेरि सबै गयो।
प्राइभेसी
अघि गएर जान्छ।
आइडी एक्सेस।
के गर्ने?
प्राइभेसीमा जानुहोस्।
के गर्ने अब यहाँ?
अन्त त्यहाँ सेटिङ एन्ड प्राइभेसी पनि आउन सक्छ, अर्को त सेट अनुसार चाहिँ फरक फरक हुन्छ। सेटिङ एन्ड प्राइभेसी नै आयो। अब
आफूले गरेको यस भन्दा
टु वे अथेन्टिकेसन भन्ने थियो
ल्यापटपमा हुन्छ, फोनमा हुन्छ।
सेटिङभित्र पनि।
Setting privacy.
Password security.
यो सबै अहिले पैसा आउनेवाला यो यस्तो एडहरू चाहिँ गर्छ कि।
ए।
अब तपाईँले चाहिँ यहाँनिर त्यो टु वे अथेन्टिकेसन अघि कहाँबाट निकाल्नु भएको?
माथि पनि कसरी इन्स्टाग्राम पासवर्ड चाहिँ
हो, त्यो नि त्यो टु वे त्यो आइसकेपछि तपाईँले त्यहाँ फेसबुकलाई क्लिक गर्ने बित्तिकै त्यहाँ तपाईँलाई एउटा नम्बर हाल भन्छ कि, तपाईँको मोबाइल नम्बर अथवा इमेल, तपाईँलाई जे सजिलो हुन्छ। अनि यहाँ यस्तो भयो भने चाहिँ तपाईँले चाहिँ
हुँदैन होला।
यसमा म इन्फर्म गर्छु भन्छ होइन, यहीँ कुनै भित्र सही हो अब।
कम्प्युटर।
पासवर्डै याद नहुँदा चाहिँ त्यो अहिले उहाँले भन्नुभएको कुरा गरेको धेरै राम्रो हो।
कोड पठाइदिन्छ है।
त्यहाँ तपाईँले कोड आउँछ, तपाईँले त्यही कोड हाल्नु भएपछि तपाईँ नै त्यसको आधिकारिक मान्छे हो भन्ने उसले त चिन्ने न हो, अरू त के छ र? तपाईँले कसलाई दिनुभएको छ छैन भन्ने भन्दा पनि यही मान्छे नै रहेछ है, भर्खर उसलाई कोड पठाएँ, अब फटाएको त उपाय के छ र हेर्नु होइन?
आधिकारिक आधिकारिक मान्छे।
होइन, संसारमा तपाईँको कुनै चाहिँ चाबी लगाएको भएर घर चोरी नभएको कहीँ होला र? चोर त चाबी तोड्ने गरी नै आउँछ नि।
आधिकारिक मान्छे
होइन, कुनै चोर चाहिँ यहाँ चाबी लगाएको छ म फर्किन्छु भनेर फर्किन्छ र? त्यो त चाबी तोड्ने भएर आएको हुन्छ, त्यसको त उपाय केही हुन्न। तैपनि अब खुल्लै छोड्नुभन्दा त चाबी लाउनु अलिकति त सेक्योर भयो नि त, डङडङ पार्दा अर्कोले सुन्ला कि
अब के गर्ने यो टु फ्याक्टर?
अथेन्टिकेसन आयो नि, हो, त्यहाँभित्र जानुभयो भने
पहिला त पासवर्ड लेख्नुपर्छ त्यहाँ।
पासवर्ड तपाईँको पासवर्ड त तपाईँले गर्नुभएको भन्ने हुन्न नि त, फेरि मैले चलाएको हुन सक्छु त्यहाँ फेरि।
आधिकारिक मान्छे भन्दा पनि आधिकारिक फोन।
फोन त्यो त आधिकारिक फोन, त्यसो त अब मैले तपाईँको मेरो मोबाइल नम्बर नै हालिदिन सक्छु नि अर्कोले त, होइन?
त्यो फेरि कहिलेकाहीँ समस्या कसैको त्यस्तो नि भएको छ।
त्यस्तो छ, त्यो हुन्छ, तर तपाईँ आफैले गर्नुभयो भने त हुन्न नि त।
कहिलेकाहीँ त अब
होइन सर।
कहिलेकाहीँ कोड उतापट्टि अनि आफूलाई हेरेर कुन डिभाइसमा यो त लफडा।
उता जानु हो। एकदम छ त्यो।
ह्याकरले त मलाई दुःख दिनु दिइहाल्छ।
अब यो चाहिँ यस्तो हो क्या, हाम्रो यो गाह्रो चाहिँ के हो भने हामी जथाभावी चलाउने बानी भएर हो। हामीले चाहिँ यस्तो दुःख गर्न भने मन लाग्दैन नि त, चलेकै छैन, किन गर्ने, किन बढ्ता गर्ने, एकैचोटि हामी त रुने हो पछि, ए मेरो त बिचल्ली भयो, अब त गयो, मेरो 25,000 गयो भन्ने हो। त जान नदिनका लागि मैले केही गर्ने कि भन्ने हामी खास चाहँदैनौँ नि त, त्यही भएर त हामी नेपाली।
पहिला त्यो भन्दा नि अब पहिला चेतनाको कुरा गर्दै गर्दाखेरि अरू कुराको थियो।
होइन? हो।
अहिले चाहिँ यो
अब यो डिजिटल लिट्रेसी भनेको क ख नै हो क्या, हामीले यो कुरा चाहिँ जान्नै पर्यो। हामीसँग महँगो फोन भयो भन्दैमा हामीले यो चलाउने सबै कुराहरू जानेका हुन्छौँ भन्ने हुँदैन।
महँगो भएपछि त झन् बिजोग हुन्छ।
होइन? झन् गाह्रो छ। गाह्रो चाहिँ के हो भने उसले सिस्टमेटिक खोज्छ क्या, हामीसँग गोर्खाली पारा छ, ऊ चाहिँ सिस्टमेटिक खोज्छ उसले, त्यति हो कुरा।
यो चेक your email भन्यो होइन?
हो।
अब त्यसपछि के?
अब तपाईँको इमेलमा तपाईँको पासवर्ड आउँछ क्या।
ए, आइसक्यो त अब।
आयो होला इमेल, हेर्नु त।
होइन, यहाँ कोड काहीँ पनि थिच्दाखेरि कसरी आउँछ फेरि?
होइन, त्यहाँ त थिच्नु पऱ्यो नि, त्यो त थिच्नु पऱ्यो। तपाईँले इमेललाई ओके गर्नु पऱ्यो अथवा चाहिँ तपाईँको त्यो मोबाइल नम्बर हाल्न मिल्यो नि इमेल भएन भने।
होइन, मोबाइल इमेल त छँदैछ कि, तर यहाँनिर मैले के ठाउँदेखि ए यहाँ गर्नु
तपाईँले ओके नभनिकन उसले पठाउँदैन।
Do not share okay कहाँनिर भनेको खै यहाँ थिचेन कि, त्यही भएर सोधेको है। यहाँनिर इमेलमा आयो त,
होइन, फेसबुकको इमेलमै गएर
ए आइसकेछ त,
आउँछ आउँछ, त्यो
आयो,
सबैमा तपाईँले पासवर्ड राख्दाखेरि पनि
हामीभन्दा धेरै बाटो छ नि,
बाटो रहेछ यो धेरै। ल मैले त आएन भने कहीँ देखाएन, कसरी आयो होला भन्ने।
सबैजना भन्ने त सबैमा छुट्टै राख्दाखेरि पनि या हुन्छ नि।
हामीभन्दा धेरै छिटो छ, हामीभन्दा धेरै बाटो छ। त्यही भएर त अहिले हामी नै हाम्रो कन्ट्रोलमा छैनौँ क्या।
अब यो हालिदिउँ कि क्या हो म है,
तपाईँको बारेमा तपाईँलाई थाहा नभएका धेरै कुरा उसलाई थाहा छ, किनभने तपाईँले इमेल खोल्ने बेलामा कति
हजुर।
हामीलाई थाहै छैन।
धेरै कुराहरू उसले सोधिरहेको हुन्छ। तपाईँको घरको कुकुरको नाम के हो, तपाईँ जन्मिनु भएको टोलको नाम के हो, तपाईँको पहिलो स्कुलको नाम के हो भनेर सोधिरहेको हुन्छ कि। त्यतिखेर हामी गुटुङ गुटुङ हालिरहेको हुन्छौँ, अब हामी बिर्सिन्छौँ। अनि पछि तपाईँलाई प्रब्लम भयो भने हाल्न त यो त्यतिखेर के लेखेको थिएछ, एउटा कुनै क्वेसन लेख भन्छ होइन, अनि आफूले हालेको आफूले बिर्सिसक्यो, उसले त सम्झेर राखिरहेको छ, बिग्रिँदैन।
अब यसलाई ओके गर, कन्टिन्यू गरिदिउँ सर, यसलाई कन्टिन्यू गरिदिउँ, केही बिग्रिँदैन नि। त्यही त, यो त फेरि म जाने भने त यहाँ अहिले लकै भइदियो भने त बर्बाद।
अब चाहिँ तपाईँको त्यो आइडी चाहिँ अरू कसैले कहीँबाट खोल्न कोसिस गर्यो भने तपाईँले के हुन्छ, जस्तो ह्याकरले ट्राई गर्यो, तपाईँलाई के हुन्छ, नोटिफिकेसन आउँछ क्या।
अँ हजुर, ए
अनि तपाईँले के भन्नुभयो, तपाईँले नै ट्राई गर्नुभएको थियो भने हो म हुँ भन्नु पऱ्यो, होइन भने नो भन्ने बित्तिकै तपाईँले त्यसलाई चाहिँ के भन्छ पासवर्ड गर्न सक्नुभयो।
पऱ्यो।
र यही क्रममा अर्को एउटा चाहिँ पासवर्ड चेन्ज।
एक्सिस दिनु भएन, यस भनिदिनु भयो भने त तपाईँले आउँछ।
मैले त्यो इमेलमा चाहिँ मेरोमा त्यस्तै हुन्छ, मेरो इमेल अरूले खोल्न पाउँदैन, मैले नै पनि अर्को डिभाइसमा खोल्न सक्दिनँ, किनभने मोबाइलमा ओके गरेर मात्रै गर्छु मुनाफा
हो ए हो ओके एक्ज्याक्टली हो,
एक्सिस दिनुभयो।
मैले त्यो चाहिँ होइन।
त्यति गर्नु पऱ्यो।
त्यो नि मैले मेरो त्यो पैसा 25,000 खाएपछि अनि बनाएको हो नि त।
बल्ल त्यति सिक्नलाई 25,000 खर्च गर्नु पऱ्यो होइन।
कहाँ मेरोमा मैले आफ्नो यहीँ हाम्रो युनियनको तेजप्रसाद दाई छैन, हाम्रो इम्ब्रोइडरीको अध्यक्षलाई भनेर पठाएको, आखिर उनको ह्याक भएर छ र मलाई त्यस्तो भएछ। अनि त्यसपछि मेरो अफिसको मान्छेले म भनेर पठाइदिएछ, गर्दा गर्दै यो गोल मोटर 25,000 रुपियाँ मेरो नामबाट गइसक्यो त्यसलाई। अनि थाहा पाएपछि अनि जसले मेरो थाहा पायो अनि त्यो मान्छेले चाहिँ यो राधिका त 10,000 त माग्नु नपर्ने अचम्म भयो भनेर जसले त्यो त्यस्तो थाहा पाउने मान्छे हुन्छ नि त, मलाई 10,000को खाँचै पर्दैन भन्ने कुरो थाहा पाउने मान्छे पुगेपछि चाहिँ अनि ठ्याक्कै यो फेक हो भनेर अनि उसले मलाई तेरो यस्तो गरिराख भनेर भन्यो क्या।
हो अब यो चाहिँ यही कुरा हो। त्यही एकचोटि तपाईँले चाहिँ कसैले सोध्ने बित्तिकै एकचोटि कल गर्नुभयो, टु वे अथेन्टिकेसन भनेको त्यही हो क्या।
त्यही हो,
तपाईँ हो त यो सोध्नु भएको कहाँ माग्नु भने त ल बिचास परेछ भन्थ्यो नि त उसले।
हो त।
त्यो गर्दा तपाईँको त्यो 2 रुपियाँ खर्च हुन्थ्यो होला।
अँ
त्यो भन्नुभन्दा तपाईँ भावुक भइहाल्नुभयो, ए उहाँले भन्नुभएको जति सक्दो छिटो दिइहाल्नु पऱ्यो भन्नुभयो, पुऱ्याइहाल्नुभयो। अब गयो 25,000 सपोज, धन्न अब हो धन्न त्यसले थोरै मात्रै पो मागेछ होइन।
यहाँ माथिको यहीँ बसेर दिएको, तल त मान्छे रहेछ क्या।
अब के बुझ्नु पऱ्यो, धेरै मागे भए 2,50,000 मागेको भए धेरै जान्थ्यो होला सपोज, हो त्यस्तो।
अनि 10,000 मागेर 10,000 हालिहाल्यो।
त्यही भएर त्यो अथेन्टिकेसन, त्यसलाई एकपल्ट अथेन्टिसिटीको चाहिँ टेस्ट गरौँ, त्यो हो कि होइन भन्ने कुरा चाहिँ हेरौँ भनेर भन्न खोजेको हो त्यो होइन।
एकदम सही हो, मैले त गर्थेँ अहिले। ल
त्यति अब यति गर्न चाहिँ कति बेर लाग्छ र, एक कल गर्नलाई कति बेर लाग्छ?
धेरै रहेछ।
दाइ तपाईँले त होइन के गर्नुभएको थियो, अहिले त फेरि सजिलो छ कि यस्तो दुनियाँ ह्याकरहरू पनि आइरहेको छ, मेसेज यस्तो आएको थियो। पहिलो कुरा तपाईँलाई एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि मान्छेले त्यसरी आफूलाई पैसा चाहियो के गर्यो भने सामान्यतया च्याटबाट पैसा माग्दैन क्या, एउटा यो कुरा पनि बुझ्नु पऱ्यो।
त्यही त नि, दिमाग पनि के भएको
बेसिकली एटलिस्ट फोन गर्छ नि त, किनभने तपाईँसँग पैसा माग्ने तपाईँको नजिकको मान्छे नै हो, आफ्नो जससँग जसलाई हामी भन्न सक्छौँ, त्यसले त एकचोटि तपाईँलाई कल गरिहाल्छ नि।
गरेन। मेरो भाइले मलाई दिने बेलामा बिचरा दिदीलाई कहाँनिर अप्ठ्यारो परेछ भनेर हालिदिइहालेछ। त्यसपछि त्यो नुवाकोटमा मभन्दा अलिक कमजोर मान्छेलाई मैले पैसा मागेको छु कि, जसलाई उसले चाहिँ मसँग मागिरहन्थ्यो नि त पछि। अनि ए यो दिदीले त पैसा मसँग माग्दै माग्दैन भन्ने हुन्छ नि त, त्यस्तो रिलेसन पनि त्यस्तो पनि हुन्छ नि कसै कसैलाई। अनि ऊ छक परेछ, अनि ए दिदी तपाईँले के भनेर मागे, तपाईँको त ह्याक भइरहेछ भनेर बल्ल भनिदियो मैले नुवाकोटमा अर्को एकजनाले। नुवाकोटमा को मान्छे भाटा पुगेपछि चाहिँ बल्ल त्यसरी थाहा भयो।
हो, अब त्यसरी थाहा भयो
अनि उसले शङ्का गर्यो दिदीलाई पैसै चाहिँदैन, मसँग माग्ने खालको मान्छे होइन, मागे नै अरूसँग माग्छ नि त भन्ने खालको पुगेपछि अनि बल्ल भने के
हो हो। त्यसमा अब अर्को एउटा कुरा के छ भन्दाखेरि
मैले तपाईँलाई माग्यो भने त हालिदिनुहुन्छ नि।
यो चाहिँ अब फेसबुकको कुरा भयो। यस्तै गरी अर्को त अब यो स्मग्लिङको के यो ठगीकै कुरा आएको बेलामा यो ई सेवाहरू छ नि, खल्तीहरू जस्तो वालेटहरूबाट यहाँ पनि एकदम नयाँ नयाँ टेक्निकहरू अपनाएर चाहिँ उनीहरूले चाहिँ जब डिजिटल्ली पैसा चाहिँ ट्रान्ज्याक्सन धेरै गर्नुहुन्छ भने कस्तोसम्म गरेर ठगेको भेटिएको छ उनीहरूले भन्दाखेरि चाहिँ तपाईँलाई कल आउँदाखेरि ट्रु कलरमा पनि जस्तो खल्ती एजेन्ट अथवा ई सेवा अफिसर यस्तो भन्ने नामबाट तपाईँलाई कल आउँछ क्या।
यहाँ आउने भयो। हजुरले नम्बर आउन सक्छ। फोन नम्बर राखिसकेपछि यस्तो
तपाईँको ट्रु कलर जुन राख्नुभएको, प्रायः ट्रु कलर त राख्नु भएको होला होइन, ट्रु कलरले चाहिँ तपाईँसँग सेभ नभएको नम्बर पनि कसको हो भनेर देखाउँछ,
यो आइफोनमा ट्रु कलर आउँदैन रहेछ नि, आउँदैन रहेछ क्या, यसले मलाई समस्या बनाएको
सायद आइफोनमा चाहिँ आउँदैन होला हो। अनि त्यसमा ट्रु कलरमै आउँदाखेरि पनि जस्तो खल्ती अफिसर भनेर आयो भने अब उनीहरूले चाहिँ त्यस्तो बेलामा चाहिँ ठुलो अमाउन्ट भन्दैनन् क्या, त्यो तपाईँलाई विश्वास हुँदैन। उसले के भन्छ जस्तो के के भनेको जस्तो भेटेको छ भन्दाखेरि तपाईँले चाहिँ एउटा सानो हामीले ऱ्यान्डम एउटा लकी ड्र हाम्रो कन्ज्युमरहरूमध्येमा लकी ड्र गरेको थियौँ, तपाईँले चाहिँ 5,000 रुपियाँ चाहिँ जित्नुभएको छ होइन? तपाईँको चाहिँ एक ओटिपी भन्छ, तपाईँलाई म ओटिपी पठाइदिन्छु तपाईँको एसएमएसमा अहिले भर्खरै, त्यो मलाई भन्नु होला भन्छ क्या। त्यो त पुरै सिस्टमेटिक भयो नि त।
त्यही भनेको मलाई।
तपाईँलाई ओटिपी नै आउने भनेको त त्यो त अफिस बाहेक अर्कोले त पठाउन सक्दैन भन्ने लाग्छ हामीलाई। अनि तपाईँको ओटिपी पनि आउँछ, अब तपाईँले त भला त्यो 5000 भए पनि आयो नि त, के भयो त होइन, त्यसै आएको छ। अब तपाईँले ओटिपी भन्नुहुन्छ, ऊमा स्ट्यान्ड बाई छ, तपाईँको ओटिपी हाल्छ र तपाईँको खाता पैसा उडाइदिन्छ। अनि भरे त त्यो फोन अफ के हुन्छ, फोन त अफ हुन्छ। तपाईँ कति दिनको पछाडि लाग्नुहुन्छ, कहाँ जानुहुन्छ, जब अब 1000, 1500, 2000, 500 जति छ तपाईँको खातामा त्यो पैसा उसले अलिक धेरै रहेछ भने त धेरै उडाइदिने नै हो। अब त्यो कुरा कुनै त्यसको चाहिँ कहीँ त्यो पत्तै लाग्न सक्दैन क्या, किनकि उनीहरूले के गरेका छन् भने सुरुमा तपाईँको चाहिँ एउटा नम्बर लिएका छन्, नम्बर सेभ नै फर्स्टमा खल्ती एजेन्ट खल्ती अफिसर भनेर सेभ गरेका छ। ट्रु कलरमा आउने के हो त, सबभन्दा फर्स्टमा जसले जे नाममा सेभ गरेको हुन्छ त्यही नाम आउने हो। कसैले कसैलाई चाहिँ अब दिदी भनेर सेभ गर्यो भने दिदी नै भन्ने आउँछ, तपाईँको दिदी त हुन्न नि त, त्यो त कसैको दिदी थियो ऊ चाहिँ होइन। अब आउँदाखेरि अनि खल्ती अफिसर भनेर आउँछ, अब यताबाट दियो यसरी यसरी यताबाट डुब्छ। त्यसले गर्दाखेरि त्यो एकदमै धेरै भावुक हुने, एकदमै हतार गर्ने, एकदमै छिटो विश्वास गरिहाल्ने कुरा चाहिँ यो डिजिटल संसारमा चाहिँ गर्नु हुँदैन। यो चाहिँ व्यक्तिगत जीवनमा पनि हुँदैन र अरू सामाजिक सञ्जालहरूमा त झन् हुँदै हुँदैन। किनभने यो पछि म तपाईँलाई पठाइ पनि दिउँला, झन् तपाईँहरू जस्तो त्यो पोलिटिसियनहरूले त चुनावको बेलामा हुने यस्ता खालका प्रोपागान्डाहरू होइन, यति धेरै यस्ता खालका कुराहरू छन् कि त्यसले एकदम छिटो मान्छेलाई चाहिँ इन्फ्लुएन्स गरिदिन सक्छ। जस्तो तपाईँ इन्डियाकै चुनावमा हेर्नुभयो भने अनेकौँ कुराहरू भयो नि त त्यहाँ। जस्तो नेताहरूले भाषण त अनेक थरीका भाषण त हाम्रोमा गरिहाल्छन्, त्यसमा प्रब्लम भएन, बढाइ चढाइ गरेर आफ्नो हिसाबले भन्ने ओर्ने त गरिहाल्छन्। अब यसपटकको चुनावको अगाडि एउटा हेर्नुभयो भने ठ्याक्कै एउटा ध्रुव राठी भन्ने एकजना छ, तपाईँहरू कसैले हेर्नुहुन्छ भने युट्युबमा, एकदमै हामीभन्दा भर्खरको मान्छे हो, ऊ चाहिँ इन्जिनियरिङ पढेको, जर्मनीमा बस्छ। उसको युट्युब च्यानलमा चाहिँ एकदमै धेरै सब्सक्राइबरहरू छन्, एकदमै उसको चाहिँ अलिक डिटेलिङ र खास गरी एजुकेसनल भिडियो बनाउने हो उसले, तर उसले एउटा पोलिटिकल भिडियो पनि बनाएको छ क्या। अब चुनावको मुखमा उसले एउटा चाहिँ यो भाजपाले चाहिँ कसरी अटोक्रेटिक सिस्टम चाहिँ लागू गर्न खोज्दैछ इन्डियामा चुनावको मार्फतबाट भनेर एउटा भिडियो बनाइदिएको थियो। त्यो भिडियोले चाहिँ इन्डियामा अघि भनेको राहुल गान्धीले त के जम्मै विपक्षी दलले गर्न नसक्ने गरेको काम त्यो एउटा भिडियोले गर्यो क्या उसको। किनभने ऊ चाहिँ अब राहुल गान्धीले भन्दाखेरि के हुने भयो भने यो त प्रोपोगान्डा जस्तो भयो नि त, यो त विपक्षी दल भनिहाल्छ नि यसले भने जस्तो हुने भयो। त्यो मान्छे त अब इन्डिपेन्डेन्ट मान्छे थियो होइन, अरू सबै राम्रो राम्रो भिडियोहरू बनाएको छ, उसको मिनिमम पनि उसको 10 मिलियन जति चाहिँ भ्युज एभरेजमा 8-9 मिलियन चाहिँ कम्तीमा पनि छ, नभए त उसको त करोडौँ मान्छेले हेर्छन्। अनि त्यो भएपछि चाहिँ अब उसले एउटा यस्तो खालको भिडियो बनाइदियो कि त्यो सञ्चार माध्यमले गर्ने अरू नेताले गर्ने भाषणहरूभन्दा एकदम धेरै चाहिँ त्यो प्रभावकारी भयो। भन्दाखेरि त्यो चुनावको बेला त्यस्ता खालका र्युमरहरू एकदमै धेरै हल्लाहरू चल्ने, एकदमै धेरै इन्टेन्सनली गर्ने, एउटा चाहिँ थाहा नपाएर गर्ने कुरा त एउटा भयो, अर्को चाहिँ इन्टेन्सनली गर्ने हुन्छ क्या चुनावको मुखमा अथवा पोलिटिसियन अर्को संस्थाले लागि गाली गर्नको लागि, अर्कोको मानमर्दन गर्नको लागि होइन, कुनै व्यक्तिलाई चाहिँ खुइल्याउनको लागि। त्यस्तो बेलामा चाहिँ यस्ता अनेक त्यस्ता खालका कुराहरू आयो भनेदेखि चाहिँ त्यो एकदम त्यस्तो बेलाबाट चाहिँ बस्नु पऱ्यो। त्यो भएर चाहिँ आफ्नो विपक्षीकै कुनै कुरा आइहाल्यो भने पनि त्यो एकदमै छिटो अघि भने जस्तो एकदमै हतलल्ल आएछ म कुदाइदिइहाल्छु त्यो भनिहाल्नु चाहिँ हुँदैन। त्यसलाई एकपटक त्यही टु फ्याक्टर अथेन्टिकेसन चाहिँ गरौँ, ए हो र यो यस नजिकैको सरकारलाई सोधौँ न यस्तो आएछ त यो के हो, अथवा त्यस्तो बेलामा तपाईँको कोही मिडियाको मान्छेहरू कोही त्यस्तो छ भने अलिकति अलि सञ्चार माध्यमतिर काम गर्ने अलिकति कुरो बुझेको मान्छेहरू हो भने यस्तो हो त भन्ने तरिकाले गऱ्यो भनेदेखि चाहिँ त्यो कुराबाट चाहिँ हामी बच्न सक्छौँ। अनि त्यसरी बच्न सक्यो भने अनावश्यक तनाव पनि लिनु परेन। र प्लस तपाईँहरूको त्यो प्रोपागान्डाहरू अब कहिलेकाहीँ तपाईँकै संस्थाको बारेमा कसैले गर्यो भने पनि त्यसलाई चिर्नको लागि पनि त कसरी कुन वेबाट भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त होइन। के के कुरा उसले भनेको छ, त्यो के कुरा कुन कुन अदालतको बहस जस्तो उसले यो यो कुरा उठायो, म यसरी यसरी यसलाई डिफेन्स गर्छु भन्ने कुरा चाहिँ गर्नु पऱ्यो होइन। त्यो भएको भएर चाहिँ त्यो यो सामाजिक सञ्जालहरूमा चाहिँ यो एकदमै यो मैले चाहिँ सामाजिक भन्ने कि असामाजिक भन्ने, यसलाई सञ्जाल भन्ने कि जन्जाल भन्ने हो, एकदमै डेन्जरस कुरा छ।
जन्जालै।
हामी सामाजिक त भन्छौँ, तर यो सोसल साइट्सहरूले त हामीलाई त सामाजिक त बनाइरहेको छैन नि। घरमा कसै कसैको बिचमा कुराकानी नै हुँदैन, सबै आफ्नो फोनमा छन्। कोही मान्छेहरू पाहुनाहरू आए सबै आफ्नो फोनमा घोप्टेका छन्। मान्छेको बिचमा गाडीमा हेर्नुभयो भने सबै कानमा ठेडी हालेर हिँडेका छन्, कोही कोहीसँग बोल्दैन होइन। त्यो त सामाजिक त छैन यो त। टिचिङ फिल्डमा अझ धेरै सरलाई त्यो थाहा होला होइन त, टिचर र विद्यार्थीको त्यो कम्युनिकेसनको कुरा चाहिँ टोटल्ली टेक्नोक्रेटिक भयो नि यो अहिले त होइन। हामीले भनेको कुरा म पनि पढाउने भएको भएर हामीले भनेको भन्दा बढी कुरा उसले अर्को चिज हेरेर थाहा पाइसकेको छ, अथवा उसले आफै धारणा भने कहाँ हुन्छ यो त सर तपाईँलाई थाहा रहन्छ भन्छ बच्चाहरूले, यति स्मार्ट छन् उनीहरू। अनि फेरि हो चुप्लाग मैले भनेकै हो भन्नु सक्ने स्थिति अब छैन होइन, छैन नि त। किनभने यो जेनेरेसन वाइज त यो फेरि सिम्पल कुरा के हो भने तपाईँभन्दा आउने पुस्ता स्मार्ट छ, ऊभन्दा आउने पुस्ता फेरि अझ स्मार्ट छ। फेरि त्यो उसको ऊ मात्रै स्मार्ट भएर रहिरहन पाउँदैन, उसलाई पनि सिकाउँछ उसको पछिको बच्चाहरूले। अनि त्यो खतरा चाहिँ सधैँभरि त्यो चाहिँ रहिरहन्छ। त्यसले गर्दाखेरि त्यो त्यस्तो खालको यो अफवाहहरूबाट जोगिनको लागि चाहिँ हामीले यस्तो कुराहरूबाट चाहिँ एकदम धेरै चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ थाहा पाउनु पऱ्यो। अब अघि त्यो फेकको कुरा उठेको थियो। अब त्यो फेक चाहिँ सामान्य खालको फेक त टाउको मात्रै लगेर जोडिदिनेवाला पनि छ होइन, एउटा अर्कै बडीमा अर्को टाउको लगेर टाँसिदिन्छ त कतिपय त यसो अलि राम्रोसँग हेऱ्यो नै भने पनि चिनिन्छ होइन, अलि ध्यानसँग हेऱ्यो भने मिलेको हुँदैन क्या, हात अर्कोतिर छ, मुन्टो बाङ्गो भइरहेको छ अथवा के छ, त्यो मिल्दै मिल्दैन। त्यो त यसो मुखुन्डो मात्रै लगेर त्यो चाहिँ एकदम सामान्य मान्छेहरूले तपाईँ हामीले पनि गर्न सक्ने कुरा हो, त्यो चाहिँ फोटोसपमा गरेर गर्न सकिने भयो। अर्को त्यो अघि भनेको जस्तो चाहिँ त्यो डिप फेकहरू भयो भने चाहिँ त्यो चाहिँ तपाईँ हामीले पनि छुट्याउन सक्दैनौँ, त्यो चाहिँ धेरै नै गाह्रो छ त्यो पत्ता लगाउनको लागि चाहिँ। त्यो लेभलको चाहिँ त्यो पत्ता लगाउन पनि त्यही लेभलको चाहिँ कुराहरू चाहिन्छ। त्यस्तो बेलामा चाहिँ अब कहिलेकाहीँ कस्तो पनि हुन्छ, त्यस्तो धेरै घटनाहरू भइरहँदैनन्, कहिलेकाहीँ त्यस्तो चाहिँ सेयर गर्यो भने एक्सक्युज गर्नु पऱ्यो।
अनि नचाहिरहेको छ नि ठुल्ठुलो नेताहरूलाई फोटो।
त्यही त, त्यो अघि हामी भन्यौँ नि, त्यो चाहिँ एआईले त्यो चाहिँ त्यो त सामान्य एउटा अर्को कुनै एउटा बनाएर नचाइदिने हो, त्यसको मुखमा अर्को टाँसिदिने हो नि। नाचेको मान्छे अर्कै हो, टाउको टाउको एउटाको फोटो फोटो लगेर त्यहाँ टाँसिदिएको छ। अनि अघि भन्यो भने एआईले तपाईँको भोइस जेनेरेट गरिदिन्छ, अनि भोइस जेनेरेट गरेपछि उही बोले जस्तो लाग्छ। अनि हामी के गर्छौँ, ऊ बोलेको हो कि होइन भन्ने सोध्दैन, म नाचो नेता भनेर हिँडिहाल्छौँ नि त हामी। फेरि यो बोलेको होला र भन्नेतिर लाग्दैन नि त हामीलाई। ओहो शेरबहादुर दाई नाच्नुभएछ, म पनि नाच्नुपर्छ क्या हो भन्नेतिर गइहालिन्छ। गगन दाई त नाचिसक्नुभयो, म ढिलो भइसक्यो चाहिँ अब छ नि त। त्यो चाहिँ कति छिटो गगन दाईको कुरा चाहिँ सेयरमा पऱ्यो नि, दादा मैले त हिजो सेयर तपाईँको सबभन्दा फर्स्ट गरेँ हो नि त भन्नु पऱ्यो नि, भोलि टिकट लिनु छ भन्ने कुरा छ होइन। दादाहरूले फेरि चाहिँ मलाई यसले क्रिटिकल एडभाइस गर भन्ने कुरा हेर्नुहुन्न, उहाँले के हुनुहुन्छ भने मलाई यसले कतिपल्ट नमस्ते गर्छ, मेरो घरमा यो कतिपल्ट भेट्न आउँछ कि आउँदैन कि, हाम्रो त लेभल त त्यो खालको छ नि त, मलाई कति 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 भेटेको छ यसले, अनि भेटेको आधारमा ऊ अथेन्टिक आधिकारिक हो, यो त मेरो आफ्नै मान्छे आइरहन्छ बिचरा, यो भेट कुरो गरेको अरू केही भन्दैन होइन, भेटिरहन्छ मलाई भनेर उहाँहरूले पनि त्यो एक खालको त्यस्तो खालको धारणाहरू बनाउनु भएको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो डिप फेकवाला केसमा चाहिँ अब हामीले पनि त्यो गर्न सक्दैनौँ, हामीले त्यो सम्भव पनि छैन, किनभने त्यो पत्ता लगाउनको लागि पनि तपाईँले चाहिँ महँगो चाहिँ सफ्टवेयरहरू तपाईँले चाहिँ खरिद गर्नुपर्ने होइन। अब अहिले चाहिँ तपाईँको फ्याक्ट चेकरहरू भन्ने संसारमा एउटा जबै त्यस्तो भइसक्यो क्या मान्छेको चाहिँ, त्यो सत्य हो कि होइन भनेर पत्ता लगाउने मात्रै। त्यो पत्रकारहरू पनि झुकेका छन्, अरू मान्छे पनि झुकेका छन्, ती पोल भने जस्तो ती विज्ञहरू पनि झुकेका छन्। त्यसले गर्दाखेरि फ्याक्ट चेकरहरू भन्ने त्यो एउटा पदै सिर्जना भयो क्या। सो सत्य चाहिँ के हो भनेर चाहिँ अन्वेषण गर्ने फ्याक्ट चेकरहरूको जबै त्यसरी आयो। त्यो सबै काम त हामी गर्नु सक्दैनौँ, तर इन जेनरल हामीलाई त त्यति धेरै स्केलमा अहिले चाहिँदैन पनि। अब थाहा छैन 84को चुनावसम्ममा अब कुन लेभलमा लान्छन् नेताहरूले, यसलाई कति खर्च गर्छन्, खर्च पक्कै गर्छन् यो थाहा छ, किन भन्दाखेरि चुनाव जित्नु छ, यसै गरेर जितिन्छ भने किन नगर्ने होइन। चुनाव जित्न त हामीले त जे पनि गर्छौँ नि त, भनेपछि यो चाहिँ एआईमा चाहिँ खर्च नगर्ने भन्ने त हुँदैन होला। अब त त्यसको डेभलपमेन्टको कुरा त अहिले हामी भन्न सक्दैनौँ, तर अहिले इन जेनरल चाहिँ हामीले चाहिँ के चाहिँ कुरामा ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रा गतिविधिहरू डिसेमिनेसन गर्नलाई, हाम्रा गतिविधिहरू धेरैभन्दा धेरै मान्छेलाई पुर्याउनका लागि चाहिँ एउटा बाटो भनेको सञ्चार माध्यमहरू हुन्, तिनीहरूसम्म हामी पुग्न पर्यो। अर्को माध्यम चाहिँ उनीहरूले ध्यान दिएनन् भने, उनीहरूले बाल मतलब गरे भने हामीले पनि तिनीहरूलाई बालै फरर गरिदिन मिल्यो। हाम्रा आफ्नै च्यानलहरू पनि छन्, हामीले राम्रोसँग गऱ्यौँ भने के भन्न सक्छौँ भने हाम्रो यस कुनै एउटा यस्तो न्युज छ अथवा कुनै एउटा घटना भयो त्यसको बारेमा हाम्रो कुनै धारणा तपाईँलाई चाहिन्छ भने हाम्रो पेजमा हेर्नु होला होइन। हाम्रो आधिकारिक धारणा चाहिँ हामीले हाम्रो वेबसाइटमा राखेको छौँ भन्नु भने कति स्मार्ट भयो ल भन्नु त होइन। म हरेकलाई इन्टरभ्यू दिएर सकिँदैन नि त, 200वटा मान्छेले फोन गर्ला, 200वटा मिडियाबाट कसलाई दिने, त्योभन्दा तपाईँले एउटा धारणा निकाल्ने, भिडियो तपाईँले बनाउनु पनि सक्नु, यो यस्तो केस भएको सरकारले बनाएको कुनै एउटा नयाँ अपलोड गरिदिने, कुनै नयाँ एउटा कानुनको बारेमा हाम्रो धारणा चाहिँ के हो त भन्दाखेरि हाम्रो धारणा चाहिँ यो हो, हामी यो भन्छ, तपाईँको आधिकारिक मान्छे को, उसले चाहिँ 5 मिनटको भिडियो बनाउँछ, 2 मिनटको भिडियो सुट गर्छ, मोबाइलबाट गर्न सकियो नि फेरि।
वेबसाइटमा अपलोड गरिदिनु न।